मलाई चाहिँ अहिले धेरैजनाले क्वेसनहरू गरिरहनु भएको हुन्छ नि त होइन, फिनल्यान्डमा समर जब कतिको पाइरहेको छ त, कस्तो भइरहेछ भनेर सोधिरहनु भएको छ है। साथीहरू म चाहिँ त पासिला जाँदैछु अनि जस यता म चाहिँ अब ट्राम स्टेसन पुग्न लाग्यो, माथि छ ट्राम स्टेसन, म त यता छु होइन पासिला। साथीहरू हेर्नु कस्तो दामी ठाउँ छ यहाँनिर ल, दस त बस्ने पुरा वरिपरि जङ्गल अनि त्यहाँ चाहिँ बस्ने ठाउँ छ, चराचुरुङ्गी यस्तो दामी उडिरहेको छ। अनि यस्तो के त हामी चाहिँ सस्तो चामल खान्छौँ होइन, अब कुन खान्छौँ भने म तपाईँहरूलाई पनि देखाउँछु नि। सो तपाईँहरू पनि किनेर लानु होला, सस्तो सस्तो चामल महँगो नखानु होला, पैसा जोगाउनु होला। 45 पर्छ चाहिँ यहाँ प्याड भेटेछ कि म यही प्याड लान्छु, कस्तो हुन्छ थाहा छैन, बुढीले कुन लान्छ पनि थाहा छैन मलाई, म यही लगिदिन्छु एउटा। अनि एउटा मन्जन सकेको थियो, अनि यो मन्जन चाहिँ पेप्सी रहेछ यहाँ, समथिङ 2 युरो जस्तोको, त्यो पनि लानु पऱ्यो। Hello everyone, good morning and welcome back to my new vlog. This is Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ र म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आजको भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग। अनि मैले चाहिँ अब आज भोलि चाहिँ अब रेगुलरै भ्लग हालिदिन्छु भनेर सोचेर, किनकि मैले कति एक हप्ताभन्दा बढी ग्याप गरेँ है, तर मलाई मनै मानेन। अनि सो फेरि पनि मैले स्टार्ट गरिसकेको छु भ्लग हाल्नको लागि। अनि सो तपाईँहरूले चाहिँ मेरो भ्लगलाई चाहिँ लाइक गरेर अनि मेरो च्यानल सब्सक्राइब पनि गर्नुपर्ने हुन्छ अनि भिडियोहरूको लागि। अनि साथीहरू सो तपाईँहरूलाई चाहिँ मैले हल्का हल्का मेरो भ्लगमा केही इन्फर्मेसन पनि दिन चाहन्छु होइन। अनि सो त्यसले तपाईँहरूलाई फाइदा पनि हुनसक्छ। अनि सो त्यही हो, त्यसैले चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला अनि मेरो भिडियोलाई लाइक कमेन्ट गर्नु होला भन्दै आजको भ्लग सुरु हुन्छ। साथीहरू होइन, भ्लग चाहिँ खासै लामो चाहिँ बनाउँदिनँ, छोटो छोटै बनाउँछु, 5-6 मिनट 6-7 मिनटकै बनाउँछु, किनकि त्यत्रो लामो बनाउनको लागि बट कतै पनि खासै गइरहेको हुँदैन नि त। अनि त्यही यताउता आउनु जाने मात्रै हुन्छ, अनि त्यसले गर्दा खासै लामो बनायो भने चाहिँ तपाईँहरूलाई बोर हुन्छ। अनि सो त्यही हो कि डेली अपडेटको लागि अनि के कस्तो होइन। अनि सो तपाईँहरूले सोधे अनुसारको कमेन्टका केही एन्सरहरू पनि दिनको लागि पनि बनाउँछु। अनि जस्ट अनि डेली बनाउनुको कारण चाहिँ मैले पहिले सधैँ बनाइरहेको, अनि कस्तो नबनाउँदाखेरि चाहिँ ल्या अब युट्युबै चलाउन छोडे यस्तै टाइपको फिल हुन लाग्यो। अनि जस्तो होइन त्यस्तो गर्नु हुँदैन, भिडियो चाहिँ बनाउनुपर्छ भनेर चाहिँ अनि फेरि पनि लागेँ साथीहरू। अनि सो साथीहरू थियो अहिले फेरि फिनल्यान्डमा चाहिँ पुरै पानी परिरहेको छ, आज रातभरि पानी पऱ्यो हेर्नु है, पुरै पानी परेर चिसो चिसो छ, यस्तो छ। अहिले जताततै हरियाली छ, हेर्न सक्नुहुन्छ, पछि सेतै हुन्छ, जताततै रुख सुख यताउता सब सेतै हुन्छ हिउँले अबको 3-4 महिनापछि। अनि अहिले यस्तै छ। अनि साथीहरू यो चाहिँ हेर्नु, सिस्नो घारी गरम गरम भने जस्तै त्यसको मुन्टा लगाएर बनाएर खाएर पुरा आइरन पाउनुपर्छ, सिस्नोबाट आइरन पाइन्छ होइन। धेरैजनाले चाहिँ सोधिरहनु भएको हुन्छ क्या तपाईँसँग कन्ट्याक्ट कसरी गर्ने भनेर। मैले चाहिँ डाइरेक्ट इन्स्टाग्राम प्रज्वल_खड्का सर्च गर्नु भने डाइरेक्ट मेरो आउँछ, नभए प्रज्वल खड्का गरे पनि आउँछ। त्यसो तपाईँहरू त्यहाँबाट मलाई मेसेज गर्न सक्नुहुन्छ। अनि सो तपाईँहरूको मेसेजको रिप्लाई चाहिँ मैले जति सक्दो चाँडै गर्ने कोसिस गर्छु, किनकि प्रायः मैले इन्स्टाग्राम खोलिरहेको हुन्छु अनि त्यति बेला म रिप्लाईहरू गरिरहेको हुन्छु, सोधेको क्वेसनको एन्सर पनि दिइरहेको हुन्छु। मैले जानेसम्म मैले सकेसम्म चाहिँ र मैले कोहीसँग बुझेर पनि दिने कोसिस गरिरहेको हुन्छु। अनि सो त्यही हो, त्यसरी पनि तपाईँहरू मलाई इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ है। अनि सो फिनल्यान्डको बारेमा केही बुझ्नु छ भने मेसेज गर्दा हुन्छ, किनकि अब सुरुमा त नेपालबाट आउँदाखेरि अलिक थाहा हुँदैन नि त। अनि त्यसले गर्दाखेरि कस्तो राम्रो चराको आवाज कराएको होइन पछाडि, यहाँ चाहिँ दामी लाग्छ मलाई। साथीहरू म चाहिँ त पासिला जाँदैछु। अनि जस यता म चाहिँ अब ट्राम स्टेसन पुग्न लाग्यो, माथि छ ट्राम स्टेसन, म त यता छु होइन पासिला जानको लागि। अनि यस्तो दामी हावा चलिरहेछ, हावा सिर होइन, चिसो पनि छैन साथीहरू, जोस मजाको छ। अहिले चाहिँ मिड समर लाग्यो नि त, यहाँ चाहिँ बिचको समर, अब फर्स्ट सुरु यहाँ 3टा स्टेप हुँदो रहेछ समरको, फर्स्ट सेकेन्ड अनि लास्ट जानेवाला समर। अनि सो त्यही भएर चाहिँ अब मिडै छ। अनि पर्सि फ्राइडेदेखि चाहिँ पुरै यो फर्स्ट समर सकेर सेकेन्ड समरमा लाग्छ अरे। अनि त्यति टाइम चाहिँ त्यहाँदेखि चाहिँ फेरि के हुन्छ अरे भन्छ न, दिनहरू पनि हल्का छोटिन्छ र अहिले चाहिँ पुरै रातै मात्रै पर्छ नि त, उज्यालो हुँदैन क्या, उज्यालो मात्रै हुन्छ, रात पर्दैन क्या, सरी चाहिँ रातै पर्दैन नि त। त्यसले गर्दाखेरि चाहिँ कस्तो छ नि त, अब सुत्नलाई पनि यस्तो गाह्रो भइरहेको हुन्छ। सो अब हेरौँ कस्तो हुँदो रहेछ। अनि अब लाग्यो साथीहरू, गाडी आएको छैन, यताबाट गाडी आउँछ जानुपर्ने हुन्छ। कस्तो दामी भ्यू देखिरहेको छ हेर्नु न, जङ्गल गाडी सानो सानो, यहाँ त जङ्गल गाडी लास्ट छ साथीहरू, हेर्नु जङ्गल गाडी, जङ्गल गाडी कति हो कति हो हाम्रोतिर हेर्नु भने यता पनि घर यता पनि घर हुन्थ्यो होइन, तर यता घर छ यता जङ्गल गाडी छ क्या हेर्नु। अच्छा म चाहिँ यता पासिला बसिरहेको थिएँ नि, बुढी यतै पासिलातिर आउँछु भन्नुहुन्थ्यो त अघि नै चाहिँ। अनि अहिले चाहिँ जस्ट नआउनु हुने अरे, किनकि पिरियड हुनुभयो अरे, लास्ट पिरियड दुख्यो अरे। अनि प्याड पनि सकिएको छ अरे क्या फेरि। अनि सो म चाहिँ अब प्याड किन्नुपर्ने भयो। अनि प्याड किन्नको लागि चाहिँ अब यता लिडल जान्छु। अनि सो यस्तै रहेछ, अब कहिले जिन्दगीमा प्याड नकिनेको आज किन्नुपर्ने भयो। ए म एकचोटि किनेँ हौ, अस्ति चाहिँ फिनल्यान्ड आउँदा किनेको थिएँ ल्याइदिनको लागि, अब फेरि यहाँ पनि किन्नुपर्ने भयो। फिनल्यान्डमा चाहिँ यो मेरो फर्स्ट टाइम हो साथीहरू। अनि सो आज म किन्न जाँदैछु, कस्तो खालको किन्ने चाहिँ त्यो थाहा छैन, तर पनि ट्राई गर्छु। अब चाहिँ म आइसक्नु लागि साथीहरू लिडल, अलिक पर छ लिडल यहाँनिर आइपुगेँ। अनि जस्तो साथीहरू होइन, मैले यी ठाउँहरू कुनै पनि छुट्याएको छैन होला क्या जबको लागि, सोध्नको लागि क्या। प्रत्येक ठाउँ रहेछ नि त। मलाई यहाँ चाहिँ लास्ट गर्न मन लागेको, किनकि मैले यस्तै यस्तै काम गरेको नि त उता कुवेतमा, अनि जस्ट मलाई आउँछ।
अनि अब हल्का फरक भए पनि सिकेपछि आउँछ। अब कसरी हाल्ने के गर्ने भनेर चाहिँ थाहा हुन्छ मलाई। हिजो हल्का गऱ्यो भने तर पनि के गर्नु छैन, पाउन्न त्यस्तोमा जब गाह्रो छ नि त होइन। यो चाहिँ यहाँ प्याड भेटाइसकेँ, म यही प्याड लान्छु, कस्तो हुन्छ थाहा छैन, बुढीले कुन लान्छ पनि थाहा छैन मलाई। म यही लगिदिन्छु एउटा। अनि एउटा मन्जन सकेको थियो, अनि यो मन्जन चाहिँ पेप्सिडोल रहेछ यहाँ, समथिङ 2 युरो जस्तोको, त्यो पनि लानु पऱ्यो। अनि अब चामल सकेको छ अरे, अब चामल पनि लानु पऱ्यो, तर मैले झोला नल्याएको छु साथीहरू। अब फेरि हामी चाहिँ सस्तो चामल खान्छौँ होइन, अब कुन खान्छौँ भने म तपाईँहरूलाई पनि देखाउँछु नि। सो तपाईँहरू पनि किनेर लानु होला, सस्तो सस्तो चामल, महँगो नखानु होला, पैसा जोगाउनु होला। यदि तपाईँहरूसँग काम छ भने त खान सक्नुहुन्छ, तर if you don't have job please you can get न sorry you can buy this one red चामल। अब हामी चाहिँ यो चामल खान्छौँ साथीहरू, म तपाईँहरूलाई देखाउँछु है त। 45 पर्छ। अनि यो रेड चामल खान्छौँ। अनि अब यही लाने हो यहाँबाट है त। यहाँबाट चाहिँ कतिवटा तिनवटा मात्रै लान पाइँदो रहेछ एकजनाले। यो चाहिँ यहाँ प्याड भेटाइसकेँ, म यही प्याड लान्छु, कस्तो हुन्छ थाहा छैन, बुढीले कुन लान्छ पनि थाहा छैन मलाई। म यही लगिदिन्छु एउटा। अनि एउटा मन्जन सकेको थियो, अनि यो मन्जन चाहिँ पेप्सिडोल रहेछ यहाँ, समथिङ 2 युरो जस्तोको, त्यो पनि लानु पऱ्यो। अनि अब चामल सकेको छ अरे, अब चामल पनि लानु पऱ्यो, तर मैले झोला नल्याएको छु साथीहरू। अब फेरि हामी चाहिँ सस्तो चामल खान्छौँ होइन, अब कुन खान्छौँ भने म तपाईँहरूलाई पनि देखाउँछु नि। सो तपाईँहरू पनि किनेर लानु होला, सस्तो सस्तो चामल, महँगो नखानु होला, पैसा जोगाउनु होला। यदि तपाईँहरूसँग काम छ भने त खान सक्नुहुन्छ, तर if you don't have job please you can get न sorry you can buy this one red चामल। अब हामी चाहिँ यो चामल खान्छौँ साथीहरू, म तपाईँहरूलाई देखाउँछु है त। 45 पर्छ। अनि यो रेड चामल खान्छौँ। अनि अब यही लाने हो यहाँबाट है त। यहाँबाट चाहिँ कतिवटा तिनवटा मात्रै लान पाइँदो रहेछ एकजनाले। यहाँनिर सपिङ मैले सकेँ साथीहरू, यहाँ चाहिँ अफर चलिरहेको रहेछ, पुरै मान्छेको लाइन देख्न सक्नुहुन्छ तपाईँहरू पनि, पुरै अफर चल्यो होला। अनि जसो म जानुपर्ने हुन्छ, सामान टन्नै कसिएर बोक्यो, अन्त छुट्टी नै गरेर अझ बुढी प्लेट भएर कस्तो गाह्रो भयो, खाँदैन खाना भएन। ठिकै छ, केही छैन, भरे गएर खाना खानुपर्ने हुन्छ मिठो मिठो होइन साथीहरू। साथीहरू हेर्नु कस्तो दामी ठाउँ छ यहाँनिर ल, दस त बस्ने पुरा वरिपरि जङ्गल, अनि त्यहाँ चाहिँ बस्ने ठाउँ छ, चराचुरुङ्गी यस्तो दामी उडिरहेको छ। अनि यस्तो गीत आयो होला एउटा गीत गाइदियो बुढा, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धर धरमा मेरो जिन्दगी काया पलट भयो, कस्तो माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ, यो मनले सधैँ माया गर्दै तिमीलाई जिन्दगी बनाउँछु भन्छ, जब जब तिम्रो साथ। मलाई चाहिँ अहिले धेरैजनाले क्वेसनहरू गरिराख्नु भएको हुन्छ नि त होइन, फिनल्यान्डमा समर जब कतिको पाइरहेको छ त, कस्तो भइरहेछ भनेर सोधिराख्नु भएको छ है। अब के भन्नु म है होइन, अब समर जब त्यस्तै हो। अब लास्ट अब बेरी पिकिङको टाइम आउनु लाग्छ, हाम्रो चाहिँ अब मेल आएको छ बेरी पिकिङबाट, अनि सो त्यही हो। अनि खासै अब हाम्रो साथी सर्कलमा चाहिँ कसरी समर जब खासै पाइराख्नु भएको छैन, यसपालि अलिक उयो नै छ, क्राइसिसै छ जबको, अरू त सब ठिक छ। अनि त्यही हो, यस्तो नै छ जबको कुराहरू चाहिँ होइन, अरू सबै ठिकै छ। यो देशमा अलिक जब क्राइसिस छ, अलिक जब पाउनु चाहिँ समय लाग्छ, 5-6 महिना 7 महिना 8 महिना त्यस्तै लाग्छ। अनि त्यही हो, अरू सबै ठिकै छ। हावापानी एकदम राम्रो छ बस्नलाई, अहिले समर लागेको छ, पुरै आनन्दको मौसम छ, झिलिमिल्ल छ जताततै, उज्यालो मात्रै हुन्छ, रात पर्दैन, जति बेला उज्यालो, एकछिन 15-20 मिनट रात पर्ला अनि उज्यालो भइहाल्छ। त्यस्तै छ साथीहरू है फिनल्यान्डमा अहिले। अनि धेरैजना अहिले त अब अगस्त इन्टेकको लागि आउन तयार भइराख्नु भएको छ नि त। अनि धेरैजनाको मेसेजहरू पनि गरिराख्नु भएको हुन्छ इन्स्टाग्रामतिर, के गर्दा ठिक हुन्छ कस्तो हुन्छ भन्दा नि त्यो चाहिँ अब मान्छेको लक अनुसारको कुरा हो साथीहरू। हामी सबै विदेश आउने भनेको चाहिँ पैसा कमाउनको लागि हो, जसले जे नै जति नै फुइँ लगाए पनि होइन। त्यो अरू त मान्छेहरूलाई भन्न त सजिलो हुन्छ होइन, के अरे भाइ त पढ्न आएको कि पैसा कमाउन भनेर कुरा गरिरहेको हुन्छ। तर मान्छेहरू अधिकांश प्रायः नेपालीबाट चाहिँ नेपालीहरू चाहिँ यसो पैसा कमाउनको लागि फ्युचर बनाउनको लागि आएको हुन्छ, हुन चाहिँ अलिक केही हुन्छ कि भनेर, किनकि अब देशको हालत सबैलाई थाहा छँदैछ, केही न कामको भात र भुङ्गै छ देश। अनि सो त्यो भएपछि नेपालमा 10 हजारको जागिर पनि पाउन गाह्रो छ र त्यही भएर मान्छेहरू जुन देश भए पनि हम्फालिन खोज्नु कारण हो होइन। सो साथीहरू त्यस्तै छ अहिले चाहिँ फिनल्यान्डको हालत होइन। सिप पाउनेले पाइ पनि रहनु भएको छ, अब नपाउनेले गाह्रो पनि भइरहेको छ। अब त्यही हो, एप्लाई गर्न छोड्नु हुँदैन, आइसकेपछि जट्नुपर्छ डट्नुपर्छ भन्ने जस्तै हो है त। अनि सो साथीहरू म चाहिँ अब घर पनि आइपुग्नु लागेँ है, मेरो चाहिँ घर जाने बाटो यही हो। अनि सो साथीहरू तपाईँहरूलाई अझै पनि मोर इन्फर्मेसन चाहिन्छ भने चाहिँ भिडियोमा भन्दा पनि डाइरेक्ट मलाई इन्स्टाग्रामतिर मेसेज गर्न सक्नुहुन्छ, म तपाईँहरूलाई मजाले भनिदिनेछु भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। Thanks so much watching my video, keep loving keep supporting. हेर्नु नै यस्तो बोतल अझै पनि बोतल उठाउनु परिरहेको छ। Okay bye bye everyone, love you, bye bye.